निता ढुङ्गाना दुवैजनाको, सानो बच्चा आमाको, सबैजनाको राम्रो छ।
झन् उहाँलाई डाइरेक्ट भेट्दा त हामी त
झन्
राम्रो थियो, धेरै राम्रो राम्रो।
राम्रो छ, राम्रो राम्रो एकदम, मलाई चाहिँ मन पर्यो। एकदमै राम्रो फिल्म छ।
पैसा असुल।
टु चाहियो, ह्रस्व दीर्घ टु चाहियो, टु चाहियो।
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो, एकदम राम्रो।
सुटिङ गर्नु
एकदम राम्रो छ, राम्रो, एकदम राम्रो छ ह्रस्व दीर्घ, अब टु पनि चाहियो।
हजुरले प्रुफ गरिदिनु भयो बुढा। I love you.
केही होला नि त, फेरि न्याय नहोला नि त, श्रीमतीले मात्र माया एक्सप्रेस गरेको छ, श्रीमान चाहिँ एकदम साई भएर बस्दा त अलि न्याय नहोला।
र मैले आँखाले देखेको पनि त्यही भएर मैले 20-21 करोडको मैले भनिसकेको छु होइन।
एकदम राम्रो, अनएक्सपेक्टेड, एकदम राम्रो छ।
उहाँलाई झन् डाइरेक्टली भेट्दा पाउँदा त हामी त झन् एकदमै खुसी।
आमाको माया,
एक्टिङ,
एक्टिङ, आमाको माया सबै राम्रो छ। बच्चाको
दुवैजनाको
हरिहर निता ढुङ्गाना दुवैजनाको, सानो बच्चा आमाको, सबैजनाको राम्रो छ।
झन् उहाँलाई डाइरेक्ट भेट्दा त हामी त
झन् 10 out of 10 त्यही राम्रो पनि पाइयो रियलमा, झन् धेरै खुसी, अनएक्सपेक्टेड भयो एकदम।
बबाल छ, बबाल।
राम्रो छ, लास्टमा रोउने छ होइन, एकदम राम्रो छ। हस्, रोएँ म त एकचोटि।
कुन कुराले धेरै रुवायो?
मलाई चाहिँ त्यो छोरा मरेर यस्तो निकालेको थियो नि पानीबाट, हो त्यो बेलामा चाहिँ आँसु नै आयो क्या। एकदम रोएँ।
तपाईँ रुनु भयो कि भएन?
म अलिअलि भावुक भएँ।
हजुर, अलिअलि।
भनिदियो के
लाग्यो तपाईँलाई आफूलाई?
ठुलो छोरी भन।
राम्रो।
गुड, राम्रो लाग्यो होला।
के कुरा धेरै मन पर्यो? लास्टको मन पर्यो? ओके, thank you.
Welcome.
म अर्को लिन्छु, चारले उयो गर्नु।
लाग्ला है?
कस्तो लाग्यो?
राम्रो लाग्यो होला।
राम्रो लाग्यो। के कुरा धेरै मन पर्यो?
सबै राम्रो लाग्यो समग्रमा। हजुर, हस्।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यो हिन्दी र नेपाली कम्बिनेसन भएको भएर झन् राम्रो लागेको छ। एक्सनहरू पनि राम्रो छ है। यस्तै फिल्महरू फेरि फेरि हामी हेर्न राख्न पाऊँ एकदमै है। Thank you.
Thank you. कस्तो लाग्यो?
राम्रो थियो, धेरै राम्रो राम्रो।
राम्रो छ, राम्रो राम्रो एकदम, मलाई चाहिँ मन पर्यो। एकदमै राम्रो फिल्म छ।
पैसा असुल। राम्रो छ।
राम्रै लाग्यो।
राम्रो छ।
Next part. यस।
ओके, बलिउड आर्टिस्टहरू के कस्तो लाग्यो? बलिउड आर्टिस्ट
राम्रो छ, राम्रो सबै।
राम्रो छ। नेक्स्ट पार्ट पनि छ अरे। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो लाग्यो एकदम।
राम्रो छ, एकदम राम्रो छ।
मान्छे यो अड्क्यो के त? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी। दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
है, उहाँले बोल्नुहुन्न। भाग्नु भइसक्यो अब।
ह्रस्व दीर्घ टु पनि आउनुपर्छ अब छिटै। एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो। राम्रो राम्रो। नाइस। राम्रो।
धेरै दामी।
एकदम राम्रो छ, एकदम राम्रो
छिटो चाहियो। पार्ट टू चाहियो।
धेरै राम्रो छ।
ओभरअल मुभी कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
धेरै राम्रो।
पार्ट टू छिटो चाहियो।
नेपाली कलाकारको काम राम्रो कि बलिउड कलाकारको?
नेपाली राम्रो।
नेपाली कि बलिउड?
पार्ट टू छिटो चाहियो हामीलाई।
पार्ट टू चित्त बुझ्दो छ।
चित्त बुझ्दो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो, धेरै राम्रो, राम्रो।
सुपर छ, सुपर, एकदम राम्रो। हजुर, एकदम राम्रो छ, एकदम।
एकदम सबैजनाले चाहिँ एकचोटि
नेपालले गरेकै हो, नेपालले गरेकै हो।
एकदम दामी दामी, फायर हो, फायर।
नेपाली फिल्ममा सबभन्दा राम्रो,
सबभन्दा राम्रो। अब पुनर्जन्म
खतरा, धेरै खतरा,
ठिक लाग्यो।
एकदम राम्रो
छ, एकदम राम्रो छ, राम्रो राम्रो।
दुईटैलाई। हरि हरि
राम्रो छ, राम्रो, नाइस नाइस, भेरी नाइस।
राम्रो छ, एकदम राम्रो,
दामी दामी दामी। टु चाहियो,
पनि राम्रो छ।
कस्तो लाग्यो ओभरअल? कस्तो लाग्यो? राम्रो लाग्यो। टु चाहियो, ह्रस्व दीर्घ टु चाहियो, टु चाहियो।
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो छ, राम्रो,
एकदम राम्रो छ। ह्रस्व दीर्घ अब टु पनि चाहियो।
राम्रो राम्रो, धेरै बेस्ट छ, ठिक छ,
राम्रो छ, राम्रो छ, एकदमै
धेरै राम्रो छ, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
एकदमै राम्रो, धेरै राम्रो लाग्यो,
हिरो बन्न मन लाग्यो, लागेन?
लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
के धेरै राम्रो छ?
ठिक छ, सबै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। आमा फिल्म के कुरा धेरै रमाइलो लाग्यो?
रमाइलो लाग्यो। धेरै रमाइलो त्यही नै उसको नारायणको।
नारायणी मन पर्यो। ओके, अनि इन्डियाको एक्टरहरूले नि काम गर्नुभएको थियो सबैजनाले, कस्तो लाग्यो पुरै फिल्म?
त्यो पनि राम्रो लाग्यो।
पुरै राम्रो लाग्यो। ठुलो भयो कि भएन आमा तपाईँ? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी।
एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो ओभरअल?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँहरूलाई?
राम्रो छ, राम्रो छ, राम्रो, दामी दामी।
10मा तपाईँ कति दिनुहुन्छ?
9 9।
तपाईँहरू?
ह्रस्व दीर्घ राम्रो।
राम्रो छ। ह्रस्व दीर्घलाई के भन्नुहुन्छ?
एउटा उल्टो एउटा सुल्टो भन्ने।
उल्टो सुल्टो कसरी
सुल्टो राम्रो, ह्रस्व दीर्घ उल्टो सुल्टो भइगयो।
ह्रस्व दीर्घ बुझ्यो फिल्म हेरेपछि? नेपाली व्याकरणको ह्रस्व दीर्घ बुझाउँदो रहेछ?
बुझ्यो।
एकदम एकदम राम्रो छ, एकदम राम्रो। नेक्स्ट पार्ट चाहिन्छ है अब।
आम जनताहरूले चाहिँ तपाईँलाई हरिहर भनेर चिनिरहँदा राम्रो खुसी लाग्दो रहेछ कि हरि भनेर चिन्दा खुसी लागिरहेछ?
हरि भनेर बोलाउँदाखेरि चाहिँ ए मैले क्यारेक्टरलाई जस्टिफाई गरेर रहेछु है भन्ने फिल भयो होइन, खुसी लाग्यो। दुइटै चिजमा खुसी छु म। क्यारेक्टरको नामले मलाई बाहिर बोलाइदिँदाखेरि त झन् कस्तो अर्कै हुँदो रहेछ होइन। त्यो
अब राम जानकी भएर पनि होइन चाहन्छौँ हामी त्यो पनि। सो कहिलेसम्म पार्ट 2 आउला त? किनकि दर्शकहरूले पार्ट 2 पनि प्रतीक्षा गरिराख्नु भएको छ।
पार्ट 2 को बारेमा
पार्ट 2 किनकि we want part 2 बाहेक केही नै थिएन कि we want part 2 just.
सबैले भनिराख्नु भएको छ। हजुर, अब यस्तो छ, अगाडिको जुन हाम्रो यो स्टोरी छ होइन, हजुरको ह्रस्व दीर्घ वानमा जति चाहिँ दर्शकहरूलाई कता कहाँ खट्किरहेछ कहाँ खट्किरहेछ नि, किनभने फिल्म अलिकति पुरा बनाउनको लागि पार्ट 2 अझै बनाउन जरुरी छ क्या। पार्ट 2 आइसके पछाडि सबै चिज फुलफिल हुन्छ होइन। कतिपय फिल्महरू हामीले हेरिरहेको हुन्छौँ नि, अगाडि अलि अधुरो जस्तो लाग्छ, तर अर्को आइसके पछाडि त्यो फिल्म पुरा भएको हामी फिल गर्छौँ नि। हो, ह्रस्व दीर्घ पनि पार्ट 2 आइसकेपछि तपाईँहरूले फुल भएको फिल गर्नुहुन्छ। त्यो भएर दर्शकहरू अलि एक्साइटेड हुनुहुन्छ, क्युरियोसिटी हुनुहुन्छ कि पार्ट 2 कहिले आउँछ भनेर।
पूर्णताको लागि।
हजुर, पूर्णताको लागि र पूर्णताको लागि हामी पूर्ण बनाउनलाई, ह्रस्व दीर्घ पूर्ण बनाउनलाई हामीले प्लानिङहरू गरिरहेछौँ।
सो सोहरूको पनि थोरै कुरा बुझौँ। हिजोबाट अर्को फिल्म पनि थपिएको छ, तेलभिसा, दुईवटा फिल्म थपियो, तेलभिसा अनि अर्को पनि थपिएको छ होइन, दुईवटा फिल्म अग्निदहन र तेलभिसा दुईवटा फिल्म लागेको छ। प्लस अब पूर्णबहादुरको त्यस्तै नै छ। यो बिचमा हाम्रो फिल्मले चाहिँ कति सो पाइरहेको छ जानौ न ह्रस्व दीर्घले चाहिँ?
प्रड्युसर, यो क्वेसन पनि मलाई सोहरूको बारेमा धेरै आइडिया छैन मलाई।
के छ प्रड्युसरजी ल भन्नु।
होइन, यस्तो हुन्छ, जहिले पनि नयाँ फिल्म आउँदाखेरि प्रायोरिटी दिइन्छ होइन। राम्रै सो सबैले राम्रो आफ्नो ठाउँमा राम्रो सोहरू पाइराख्नु भएको छ। अब आज र भोलिको उसले निर्धारित गर्छ को अगाडि के कसरी कसरी सो भन्ने कुरा। तर सबै फिल्महरू आइराख्नु भएको छ, सबै फिल्मलाई मेरो शुभकामना होइन। किनभने नेपाली बजार यसरी उर्ल्या छ कि अहिले नेपाली फिल्म इन्डस्ट्री, म त सबैको फिल्म चल्नुपर्छ भन्ने एउटा कलाकार पनि हो। र हामीलाई साथ दिनुभयो, अगाडिको फिल्महरूलाई साथ दिनुभयो, अगाडिको फिल्महरूलाई नि साथ दिनु होइन। सबै फिल्म अगाडि मिलेर बढ्नुपर्छ हामी भन्ने मेरो मान्यता हो। सो हामीले आफ्नो हिसाबले पाइरहेको छौँ र आजदेखि चाहिँ अब डिभाइड हुन्छ होला सायद, सो कसको बढी कसको कम भनेर नयाँ फिल्महरूलाई प्रायोरिटी दिएको छ र हलवालाहरूले अन्याय गरेको छैन, सबैले न्याय नै गर्नुभएको छ।
ह्रस्व दीर्घको चाहिँ के कस्तो होला त?
ह्रस्व दीर्घको के सो हजुर, मैले अघि भनेँ नि त, नयाँ फिल्म आएपछि प्रायोरिटी हुन्छ, नयाँ फिल्म सो बाँड्नै पऱ्यो नि त, 4-5वटा यत्रो फिल्म छ हेर्नु होइन।
त्यही त सोहरू अहिलेसम्मको
मलाई आज र हिजोमा मलाई दुःख छैन, किनभने मैले जति सो पाएको छु त्यो हाउसफुल छ, सबै दर्शकले मन पराइदिइराख्नु भएको छ।
छैन।
अब सम्भवतः यसरी नै माया गरेर उर्लिएर आइदिइराख्नु भयो भने थप सो 100% हुन्छ।
एउटा क्लिप हेरेको थियौँ, 21 करोड समथिङ लगानी उठाइसकेको छ मुभीले भन्ने तपाईँले इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। अहिलेसम्म चाहिँ त्यो इन्टरभ्यू पछाडि फेरि अहिलेसम्म चाहिँ 21 करोडमा कति थपिसकेको छ?
नै 21 करोड त्यही सबैले बुझ्नु भएको छैन, म त्यही भएर क्लियर रूपमा भनिदिन्छु होइन।
व्यापारको कुरा यो क्लियर पनि बुझाउन।
किनभने ग्रसको मैले आँखाले देखेको आँकडा भनेको हो मैले होइन। मैले इन्डियामा फिल्म, भारतमा फिल्म मैले ओटिटी प्लेटफर्ममा बेचिसकेको छु। म टोटली अहिले रसो दीर्घबाट सेफ छु, म फुल सेफमा बसिरहेको छु होइन। अब भनेको हाम्रो जस्तो ओभरसिज राइट्स छ, थिएटर रिलिज छ इन्डियामा, हजुरको उता तेलुगुमा होइन, अस्ट्रेलियामा, वर्ल्ड वाइज हामीले रिलिज गर्दैछौँ भने हाम्रो आँकडा यति ग्रस हुन जान्छ है अब 2 हप्तामा भनेर भनेको हो।
अस्ट्रेलियामा
र मैले आँखाले देखेको पनि त्यही भएर मैले 20-21 करोडको मैले भनिसकेको छु होइन, ग्रसको हिसाबले हेर्ने हो भने। र अब त्यही हो, मेन कुरा भनेको फिल्मको लगानी निताले यति लाग्यो भनेर मेरो दर्शकहरू यति चिन्तित हुनुहुन्थ्यो, किनभने लगानी इन्भेस्ट धेरै थियो। अनि दर्शकहरूलाई मैले यो भन्न जरुरी थियो, त्यही भएर म भनिरहन्छु, मेरो सबै डाटा म खोलेर दर्शकहरूलाई देखाइरहेको हुन्छु, भनिरहेको हुन्छु। अनि दर्शकहरू पनि ढुक्क हुनुभएको छ कि निता वा निताले अब जे भए पनि उसको फिल्मले राम्रो मार्केट लिइरहेछ, राम्रो भइरहेछ भनेर उहाँहरूको प्रतिक्रिया आइरहेछ। 100% म सेफ भएँ, सेफ जोनमा छु। अब हुने व्यवसाय सबै मेरो फाइदामा जान्छ।
मायाको असली अर्थ बुझाएको छ चखेवाको जोडी जस्तो होइन। आफ्नो प्रेमीले प्रेमिकाको लागि कतिसम्म गर्न सक्छ त्यो चाहिँ ह्रस्व दीर्घ हेरेर थाहा हुन्छ। हरिले नारायणको लागि कतिसम्म गरेको छ त्यो थाहा हुन्छ कि रियलमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
त्यस्तै हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ। कति धेरै त्याग गर्नुभएको छ नि नारायणले पनि। निताजी चाहिँ कस्तो रियलमा कस्तो वाइफ हुनुहुन्छ जानौँ न थोरै।
राम्रो वाइफ हो होइन, भेरी सबै चिजहरू छ, बुझेको छ एभ्रिथिङ होइन, व्यवहारिक छ, सबै चिजहरू छ, राम्रो।
ओके, अब दुवैजनाको यो आर्टले नै यो फिल्म आज सफल भएको छ। मेन तपाईँहरू दुईजना एक भएर आर्ट गरेर यति सफल भएको छ। आज सम्पूर्ण मिडियाको अगाडि एकअर्कालाई के भन्न चाहनुहुन्छ? एकअर्काको आर्ट पनि बन्नुभयो, धेरैचोटि हिम्मत हार्नुभयो होला, फाइनली आज सफल भएको छ। सफल भए पछाडि एकअर्कालाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, यसमा सबैको हात छ होइन, हामी दुईजनाको मेहनत छ होइन, हाम्रो आफन्त परिवारहरूको साथ छ होइन, मिडियाको साथ छ, कलाकर्मीको साथ छ, अन्तत दर्शक भगवान्ले साथ, दर्शकको साथ सपोर्ट छ, पितृको आशीर्वाद छ, सबै कुराहरूले जोडिएर बनेको चिज हो यो होइन। त्यो कारणले गर्दाखेरि सबैलाई सम्पूर्ण हाम्रो आँखाले देखेका, हाम्रो कानले सुनेका होइन, हामी सँगै भएका सबै छेउछाउमा भएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैको।
ओके, तपाईँ चाहिँ हरिहरजी प्लस सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्णलाई मात्रै एउटै कुरा थियो कि फिल्मभित्र हिरो के होला, हिरो के होला, हिरो के होला भन्ने होइन, पोइन्ट आउट सबै उहाँलाई थियो। तर दर्शकले यति माया देखाइदिनु भयो कि उहाँको नाम लिँदाखेरि पनि म श्रृङ्ग हुन्छु क्या दर्शकले लिँदाखेरि होइन। हजुरले प्रुफ गरिदिनु भयो बुढा
वाउ, वाउ।
होइन, प्रुफ गरिदिनु भयो। हरेक आमाहरूले, हरेक बच्चाहरूले होइन, हरि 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 बोलाउने एक किसिमले आफ्नो क्यारेक्टरलाई त्यसरी न्याय गरिदिनु भयो। मेरो फिल्मलाई तपाईँको अभिनयले अझै सुनमा सुगन्ध बनाइदियो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अडियन्सले मेरो श्रीमानलाई, फिल्मको हिरो होइन, हरिलाई, क्यारेक्टर हरिलाई र हाम्रो फिल्म ह्रस्व दीर्घलाई यति माया गरिदिनु भएको छ, त्यसको लागि मेरो वर्णन नै छैन, साध्य नै छैन मैले भनेर। जति मैले धन्यवाद भने पनि त्यो एकदमै कम छ हजुरहरूलाई, त्यति भन्न चाहन्छु। र I love you.
Thank you. Thank you.
केही होला नि त, फेरि न्याय नहोला नि त, श्रीमतीले मात्र माया एक्सप्रेस गरेको छ, श्रीमान चाहिँ एकदम साई भएर बस्दा त अलि न्याय नहोला। सो के
त्यही हो होइन,
यस्तै हो, उहाँ यस्तै हो, उहाँले केही बोल्नुहुन्न।
भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? आज भनिदिनुहोस्, आज भनिदिनुहोस् न मनको कुरा।
Same to you.
At least I love you too त हुन्छ नि।
यति हो।
Okay, हस्, thank you so much, thank you.
Thank you so much.
Okay, अहिलेसम्मको फाइदामा देखिएको छ होइन। जस्तो अहिले जसरी दर्शकहरू यति मात्रामा आइराख्नु भएको छ, ओहिरो छ दर्शकहरूको होइन, यो दर्शकहरूको ओहिरो हेरिरहँदाखेरि चाहिँ ह्रस्व दीर्घले चाहिँ कतिसम्म कमाइ गर्ला जस्तो देख्नु भएको छ? थोरै भविष्यवाणी नै जाओस् न, तपाईँबाट केही जाओस् न।
अब यस्तो हो, अब मै प्रड्युसर मै बोल्छु, उहाँ बोल्नुहुन्न।
ए ओके।
अब यस्तो हो, पैसा सबै कुरा होइन है। अब लगानी इन्भेस्ट गरिसकेपछि आफ्नो लगानी सेफ होस् भनेर सबैले सोच्नुहुन्छ, सबैले सोच्ने कुरा नै हो। अझै बढी माया पायो भने भोलि थप फिल्म बनाउनको लागि मोटिभेट हुन्छ भन्ने कुरा हो। तर पैसाभन्दा पनि धेरै हामीले दर्शकको यति माया पाएको छौँ कि त्यो साध्य नै छैन क्या। उहाँहरूको रिभ्यू, उहाँहरूले बोल्ने तरिका, उहाँहरूले फिल्मप्रति देखाएको प्रतिक्रिया होइन, अर्कै नेक्स्ट लेभलको छ कि त्यो चिजले नै भोलि थाहा छैन व्यवसाय मेरो कति होला के होला होइन, त्यो अर्को हिसाबको कुरा भयो। तर दर्शकको माया नै बेस्ट हो अहिलेको हिसाबमा। मैले यति कमाएँ अब म यति कमाउँछु भन्दाखेरि पनि दर्शकले हरेक ठाउँबाट काठमाडौँमा मात्र नभए अझै आउट अफ काठमाडौँ होइन, भ्यालीभन्दा बाहिर हामीले त अझै यति माया पाइरहेछौँ कि त्यो भनेर साध्यै छैन। त्यही हो, मायाको खाँचो छ हामीलाई, माया गरिराख्नु, व्यापार व्यवसाय भने त्यस्तै हो।